लोकतान्त्रिक एसोसिएसनका अध्यक्ष, यहाँका अध्यक्ष दीपक थापाले यहाँको राजीनामा दर्ता गर्नुभएको छैन। उहाँले के पनि भन्नुभएको छ भन्दा उहाँले आवेगमा आएर राजीनामा दिनुभएको, यो दर्ता हुन सक्दैन भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ। के भन्नुहुन्छ यस विषयमा?
स्वाभाविक हो, मलाई अध्यक्षज्यू लगायत कार्य समिति सबैजनाले माया गर्नुभएको छ, मेरो आवश्यकता महसुस पनि गर्नुभएको छ। संस्था परिवर्तनको लागि हामीले जुटेर गरेका धेरै कामहरू छन्। म काममै रमाउने मान्छे हो, म कुनै विवादमा फस्ने मान्छे पनि होइन, पहिलो कुरा। दोस्रो कुरा के हो भने म लोकतान्त्रिक एसोसिएसनमा इलेक्टेड भएर आइरहँदाखेरि मलाई मतदाताहरूले मत दिएर पठाउनु भएको हो। मेरा मतदाता व्यवसायीसँग म क्षमा याचना पनि चाहन्छु कि म कुनै आवेगमा छैन, म होस हवासमा रहेर नै यो ठाउँमा पुगेको हो र आवेगमा आएर डिसिजन गरेको, निर्णय लिएको भन्ने पनि होइन, मैले निर्णय लिइसकेको पनि होइन। फेरि म सोचमा मात्रै, सोचमा थिएँ, सोच मात्रै बनाएको हो र सल्लाह गर्नको लागि कार्य समितिमा गएको हो।
सोच मात्रै हुनुहुन्छ, तपाईँले राजीनामा दिइसक्नु भएको छैन।
कार्य समितिले मेरो सोचलाई अस्वीकार गरे पछाडि मलाई लाग्यो हामी कार्य समिति एक छौँ, कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूले संस्थागत निर्णयलाई कार्यान्वयन गराउन एक छौँ भन्ने भइसके पछाडि मेरो आत्मबल अझै बढेको छ। स्वाभाविक रूपमा संस्था परिवर्तनको लागि पहिलेभन्दा हामी 5 गुणा 10 गुणा बढी खटेर काम गर्छौँ। यो एउटा दृढ सङ्कल्प, एउटा छुट्टै खालको आत्मविश्वास ममा पनि आएको छ।